प्रोडक्ट अफ भेक्टरमा हामीले योभन्दा पहिले पनि हामीलाई स्कुलतिर पढ्दाखेरि भेक्टर त पढ्न त पढेकै होला हैन। र भेक्टर पढ्दाखेरि भेक्टर प्रोडक्टमा दुई थरीका भेक्टर आउँछ। बेसिक कन्सेप्टदेखि माथि गएपछि भेक्टर प्रोडक्ट सुरु हुन्छ र भेक्टर प्रोडक्टमा प्रोडक्ट अफ भेक्टर भनौँ, भेक्टर प्रोडक्ट नभनौँ, प्रोडक्ट अफ भेक्टरमा दुई थरीको प्रोडक्टको कुरा आउँछ। एउटा हुन्छ स्केलर प्रोडक्ट, अर्को हुन्छ भेक्टर प्रोडक्ट। र स्कुलको 9-10 तिरको बुकमा स्केलर प्रोडक्टको बारेमा दिएको छ, त्यसमा पनि 2 डाइमेन्सनमा छ। यहाँ पनि हामीले स्केलर प्रोडक्टको बारेमा पढ्ने, तर हामीले 2D सम्म मात्र होइन, 3 डाइमेन्सनसम्मको भेक्टरको डट प्रोडक्ट र क्रस प्रोडक्ट पढ्ने। र सबभन्दा पहिले भेक्टर प्रोडक्ट र भेक्टरको कुरा गर्दाखेरि पहिलो आउँछ स्केलर प्रोडक्ट, सेकेन्ड हुन्छ पहिलो आउँछ स्केलर प्रोडक्ट र यसैलाई भन्छ डट प्रोडक्ट, अर्को हुन्छ भेक्टर प्रोडक्ट र यसैलाई भन्छ क्रस प्रोडक्ट हैन। अब स्केलर प्रोडक्ट भनेको दुईटा भेक्टरको प्रोडक्ट गर्दाखेरि स्केलर दिन्छ भने त्यसलाई स्केलर प्रोडक्ट भन्ने हैन। र दुईटा भेक्टरको प्रोडक्ट गर्दाखेरि यदि भेक्टर दिन्छ भने प्रोडक्ट पछि आउने जुन क्वान्टिटी छ त्यो पनि भेक्टरै यदि आउँछ भने त्यसलाई भेक्टर प्रोडक्ट भन्छ र त्यो आउने भनेको भेक्टर प्रोडक्टबाटै हो फेरि। र स्केलर प्रोडक्टलाई डट प्रोडक्ट भन्छ। डट किन भन्छ भने दुईवटा भेक्टरको बिचमा यदि डटको साइन छ भने त्यसलाई डट प्रोडक्ट, र दुईवटा भेक्टरको बिचमा साइन यदि क्रसको छ भने त्यसलाई भन्ने क्रस प्रोडक्ट। यो दुई थरीका प्रोडक्ट हुन्छ, स्केलर या डट, अर्को भेक्टर या क्रस। र यो दुईटै प्रोडक्टलाई हामीले छुट्टा छुट्टै पढ्ने। पहिले पढ्ने हामीले स्केलर प्रोडक्ट या डट प्रोडक्टको बारेमा, दुईवटा भेक्टरको स्केलर प्रोडक्ट या डट प्रोडक्ट, दुईवटा भन्दा बेसी पनि हुन्छ, तर यो 12मा छैन, हायर लेभलमा चाहिँ दुईवटा बेसी कुनै प्रोडक्टको बारेमा पढ्नुपर्ने हुन्छ, स्केलर होस् या भेक्टर होस्, सबैका हुन्छन्। तर अहिले हामीले पढ्ने भनेको दुईवटा भेक्टरको डट प्रोडक्ट। दुईवटा भेक्टर छ, भेक्टर ए र भेक्टर बी छ, र यो दुईटा भेक्टरको डट प्रोडक्टलाई ए डट बीले डिनोट गर्ने हो र यसलाई डिफाइन गर्ने भनेको A dot B equals to magnitude of A into magnitude of B into cos theta. र यो म्याग्निच्युड अफ भेक्टर एलाई सिम्पली एले पनि लेखिन्छ, म्याग्निच्युड अफ भेक्टर बीलाई सिम्पली बीले पनि लेखिन्छ, अनि यो कस थिटा। त्यसपछि आउँछ थिटाको कुरा। यो थिटा भनेको दुईवटा भेक्टर छ, एउटा भेक्टर ए भयो र अर्को भेक्टर बी छ। यो दुईटा भेक्टरको बिचको एङ्गल भनेको थिटा हो। हुन त भेक्टरमा दुईवटा भेक्टरको बिचको एङ्गल भनेपछि हामीले के बुझ्नुपर्छ भने त्यो दुईटा भेक्टरको डिरेक्सनको बिचको एङ्गलको बारेमा हामीले बुझ्नुपर्छ। जहिले पनि भेक्टरमा एङ्गल त एङ्गल नै हो, तर त्यो दुईटा भेक्टरको डिरेक्सनको बिचको एङ्गल हो। र यसको बारेमा हामीले पछि कुरा गरौँला, एक्सर्साइजमा यसका युज पनि छ र त्यति बेला यसको बारेमा अलि डिटेलमा कुरा गरौँला। अहिलेको लागि दुईवटा भेक्टरको डट प्रोडक्ट भनेको ए डट बी भनेको एबी कस थिटा हुन्छ भनेर अहिलेको लागि हामीले बुझिराखौँ। त्यसपछि अर्को छ एङ्गल बिट्विन टु भेक्टर। हामीले ए डट बी गर्दाखेरि एबी कस थिटा छ। सपोज गरौँ दुईवटा भेक्टर गिभन छ र त्यो दुईटा भेक्टर बिचको यदि हामीले एङ्गल निकाल्न भन्छ भने सिम्पली हामीले A dot B cos AB cos theta छ भने एबीले दुईतिर डिभाइड गर्दाखेरि A dot B by AB हुन्छ। यहाँबाट आयो कस थिटा भनेको, कस थिटा भनेको A dot B by magnitude of A into magnitude of B. यसैलाई सिम्पली लेख्न सकिन्छ theta equals to cos inverse vector A dot vector B by AB पनि लेख्न सकिन्छ है। प्रायः बुकहरूमा यति मात्रै लेखेको हुन्छ, तर हामीले फाइनली चाहिएको छ थिटा, थिटाको लागि कस इन्भर्स गर्नुपर्छ, ठिक छ। यो भयो एङ्गल। त्यसपछि आउँछ कन्डिसन अफ पर्पेन्डिकुलरिटी हैन। दुईवटा भेक्टर यदि पर्पेन्डिकुलर छ भने सपोज एउटा भेक्टर यस्तो खाल छ हैन, एउटा भेक्टर ए यहाँ छ, अर्को भेक्टर बी यसरी माथितिर गएका छ, दुईटाको बिचको एङ्गल यदि 90 डिग्री छ भने यो दुईटा भेक्टरलाई डट गर्दाखेरि ए डट बी भनेको एबी कस 90, कस 90 को भेल्यु 0 हुन्छ र 0 भनेपछि ए र बी को म्याग्निच्युड जेसुकै भए तापनि यो 0ले प्रोडक्ट गर्दाखेरि 0 बनाउँछ भनेपछि ए डट बी 0 हुन्छ। यदि दुईवटा भेक्टर पर्पेन्डिकुलर छ भने dot product 0, dot product 0 भनेकै दुईटा भेक्टर के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। यो दुईटै हैन, यो दुईटै हामीले दुईटै केस बुझ्नुपर्छ। दुईटा भनेको डट प्रोडक्ट 0 भनेको पर्पेन्डिकुलर, पर्पेन्डिकुलर भनेकै डट प्रोडक्ट 0। यसका क्वेसनहरू पनि निकै इक्जाममा आएको पनि देखिन्छ र यो इम्पोर्टेन्ट कन्सेप्ट छ यो स्केलर प्रोडक्टभित्रका, ठिक छ। त्यसपछि अर्को आउँछ Mutually perpendicular unit vector IJK हैन। IJK तिनवटा युनिट भेक्टर छ। युनिट भेक्टर भनेपछि तिनवटै भेक्टरको म्याग्निच्युड 1, म्याग्निच्युड 1 भनेको मोडुलस कति हुन्छ त? मोडुलस 1 हुन्छ। अब तिनवटा भेक्टर छ, म्युचुअली पर्पेन्डिकुलर छ। अब कोअर्डिनेट इन स्पेसको कुरा गर्दाखेरि एक्स एक्सिस, वाई एक्सिस र जेड एक्सिस छ। अब कुनै बुकमा यसलाई एक्स हैन, यसलाई एक्स, यसलाई वाइ र माथिकोलाई जेड लिएका हुन्छ। त्यो जता जे एक्स वाइ जेडले पनि त्यसले फरक परेन। त्यो हामीले अब कसरी लिने त्यो हामीमाथि डिपेन्ड गर्छ। त्यही भएर त्यो बुकमा यता एक्स छ अर्कोतिर वाइ छ भन्नेतिर नजाने, मेन भनेको कन्सेप्ट के हो त्यसलाई बुझ्ने हो, ठिक छ। एक्स वाइ जेड तिनवटा एक्सिस छ। एक्स एक्सिसको एलोङ भएको युनिट भेक्टरलाई आईले डिनोट गरिन्छ, वाइ एक्सिसको एलोङ भएको युनिट भेक्टरलाई जेले डिनोट गरिन्छ, जे भेक्टरले, र जेड एक्सिसको एलोङ भएको युनिट भेक्टरलाई के भेक्टरले डिनोट गरिन्छ। र कहिलेकाहीँ यसैलाई सिम्पल यस्तो पनि लेख्न सकिन्छ, भेक्टर आईको यस्तो क्याप दिन सकिन्छ। अब यो क्याप छ भने यसको मतलब यो युनिट भेक्टर हो भनेर प्रष्ट गर्छ है। यो क्यापले नै के भन्छ त, यो भेक्टर युनिट भेक्टर हो। तर यस्तो एरो हुँदैमा युनिट भेक्टर हो भनेर भन्न पाइँदैन। तर यो केसमा आइजे के भनेको युनिट भेक्टर नै हो, क्याप होस् चाहे एरो होस्, यो कुराले फरक परेन। त्यसपछि छ जे का के का, ठिक छ। तिनवटा युनिट भेक्टर छ, म्याग्निच्युड 1 छ, क्लियर छ। अब एक्स एक्सिसको एलोङ छ I vector, why को एलोङ छ जे भेक्टर र जेड को एलोङ छ के भेक्टर, ठिक छ। र तिनवटा भेक्टर म्युचुअली पर्पेन्डिकुलर, पर्पेन्डिकुलर त पर्पेन्डिकुलर र म्युचुअली पर्पेन्डिकुलर भनेको तिनटै एक अर्कामा पर्पेन्डिकुलर छ। जस्तै यो आई के अरे एक्स एक्सिस, यो why axis, र यहाँबाट यसरी एउटा लाइन तान्दाखेरि हैन यसरी भर्टिकली, हुन त यो जेड एक्सिस भनेको हेर्दाखेरि अलिकति फरक देखिन्छ, यो यही सर्फेसमा छ जस्तो लाग्छ, तर यो जेड एक्सिस भनेको खासमा यस्तो तरिकाले हुन्छन् क्या। जस्तै यो एक्स भयो, माथि वाइ भयो भने जेड एक्सिस भनेको यो तरिकाको हुन्छ, यो हो हाम्रो जेड एक्सिस। र यसरी हेर्दाखेरि एक्स र जेड पर्पेन्डिकुलर छ, एक्स र why perpendicular छ, र वाइ र जेड पनि पर्पेन्डिकुलर छ। तिनवटै एक्सिस के छ एकअर्कामा पर्पेन्डिकुलर छ, ठिक छ। तिनवटा भेक्टर, तिनवटै एक्सिस पर्पेन्डिकुलर छ भने तिनटैको एलोङ भएको भेक्टर पनि के हुन्छ त पर्पेन्डिकुलर। भन्न खोजेको आई र जे को बिचको एङ्गल 90 डिग्री, जे र के को बिचको एङ्गल 90 डिग्री, यसरी के लाई राख्दाखेरि जे र के को बिचको एङ्गल 90 डिग्री, के र आई को बिचको एङ्गल पनि कति हुन्छ 90 डिग्री हुन्छ। क्लियर छ? यो तरिकाले हामीले बुझ्नुपर्छ। म्युचुअली पर्पेन्डिकुलर वर्ड जोड्ने बित्तिकै सबै एक अर्कामा पर्पेन्डिकुलर भनेर बुझ्ने, ठिक छ। अब डट प्रोडक्टको पालो, ठिक छ। अब गर्नुहोस् भेक्टर I को आईसँगै डट गर्नुहोस्, ठिक छ। आई को आईसँग डट गर्दा के हुन्छ त? आई को आईसँग डट गर्दाखेरि magnitude of I into magnitude of I, यो डट र यो डट फरक कुरा छ है। यो भनेको सिम्पल प्रोडक्ट हो, यो भनेको स्केलर प्रोडक्ट हो, किनभने यो पनि स्केलर यो पनि स्केलर हो। यो दुईटा भेक्टर छ भने भेक्टरको बिचमा डट छ भने त्यसको मतलब डट प्रोडक्ट हो, ठिक छ। त्यसपछि आउँछ कति त कस थीटा। अब थीटा भनेको कति त? अब आई भेक्टरको आईकै डिरेक्सनमा एङ्गल कति त? यो एउटा लाइन छ, यो लाइनले आफै नै आफैमा कति डिग्री एङ्गल बनाउँछ त? 0 डिग्री बनाउँछ, सिम्पल छ कुरा होइन। अब एङ्गल जस्तै एउटा लाइन यसरी छ, एउटा लाइन यसरी माथितिर गएको छ भने बिचमा ग्याप छ भने यो भनेको थीटा हो। अब यो 0 भन्दा पक्कै पनि बेसी होला, हेर्दा नै लाग्छ। तर एउटा लाइन यसरी गएको छ, त्यही माथिबाट अर्को लाइन छ, अलिकति यो लाइन माथितिर गयो भने त अलिकति बिचमा ग्याप देखिन्छ होइन, एङ्गल केही न केही हुन्छ यहाँ भनेको 0 भन्दा बेसी हुन्छ। तर एउटा लाइन माथि अर्को लाइन गयो भने एङ्गल कति हुन्छ त? 0 डिग्री हुन्छ। भनेको त्यस्तै आईको आईकै डिरेक्सनमा एङ्गल कति हुन्छ त? 0 डिग्री, भनेको कस 0 डिग्री। अब यो आईको म्याग्निच्युड 1, यो आईको म्याग्निच्युड 1 र कस 0 पनि 1, तिनटैको प्रोडक्ट गर्दाखेरि कति आयो त? 1 आयो। यहाँबाट के भन्न सकिन्छ? आई को आईसँग डट गर्दाखेरि 1 आयो, आई को आईसँगै डट गर्दा कति आयो त? 1 आयो। सिमिलरली जे को जेसँग डट गर्नुहोस्, के को केसँग डट गर्नुहोस्, सेम तरिकामा यो दुईटा पनि युनिट भेक्टर, यो दुईटाको बिचको एङ्गल पनि कति त? 0 डिग्री। के को के को डिरेक्सनमा एङ्गल 0 डिग्री, के पनि युनिट भेक्टर, त्यही भएर सबैको डट प्रोडक्ट के आयो त? 1 आयो, ठिक छ। आई को आईसँग डट गर्दा 1, जे को जेसँग गर्दा, के को केसँग गर्दा 1, भनेपछि सेम सेम भेक्टरको सेम सेम युनिट भेक्टरको डट गर्दाखेरि के अरे प्रोडक्ट कति आउँछ त? 1 आउँछ, स्केलर प्रोडक्ट। क्लियर छ? यदि सेम सेम भेक्टरको भनेको आई जे के को सेम सेमको डट लिने हो भने प्रोडक्टमा 1 आउँछ। त्यसपछि अब डिफरेन्टको पालो है, अब अर्को छ। अब I vector dot J vector, ठिक छ। आई र जे, I dot जे भने के त? Magnitude of I into magnitude of J into cos, cos कति त? Cos theta. Theta भनेको angle between I and J, यो I vector र यो जे भेक्टर बिचको एङ्गल कति डिग्री छ त? आई को जेसँग 90 डिग्री छ भने कति हुन्छ यो? कस 90। अब आई को म्याग्निच्युड 1, जे का म्याग्निच्युड 1 र कस 90 पनि 0।
Cos 0 1 हुन्छ र cos 90 को भ्यालु कति हुन्छ? Cos 0 डिग्रीको भ्यालु 1 हुन्छ र cos 90 को भ्यालु कति हुन्छ त? 0 हुन्छ, ठिक छ। 1 इन्टु 1 इन्टु 0 भने कति त? 0। यहाँबाट के भन्न सकिन्छ? I को j सँग डट गर्दाखेरि आयो 0, भनेको डिफरेन्टको डट गर्दा 0। डट किन 0 आयो त? बिचको एंगल 90 डिग्री छ, I र जे बिचको एंगल 90 डिग्री, त्यसरी नै जे र के बिचको एंगल 90 डिग्री, के र आई बिचको एंगल 90 डिग्री, भनेको यो तिनटैको एक अर्कासँग डट गर्दाखेरि पक्कै पनि सबैका 0 आउँछ, किनभने सबैका एक अर्कासँग एंगल कति छ त? 90 डिग्री छ। त्यसो भए यहाँबाट के कन्क्लुड गर्न सकिन्छ भन्दाखेरि I dot जे गर्नुहोस् या जे डट I गर्नुहोस् या के भेक्टर डट I गर्नुहोस्, यो सबैका भेल्यु 0 हुन्छ। डिफरेन्ट डिफरेन्टको डट गर्दाखेरि 0, सेम सेमको डट गर्दाखेरि कति त? 1। सेम सेमको डट प्रोडक्ट 1 छ। डिफरेन्ट डिफरेन्ट युनिट भेक्टरको भनेको आइजेके को कुरा गरेको कति हुन्छ त? 0 हुन्छ। यो तरिकाले हामीले आइजेके को डट प्रोडक्ट यसरी बुझ्न सकिन्छ। त्यसपछि अब एउटा इक्जाम्पल हेरौँ है। यसका इक्जाम्पल कुनै एउटा इक्जाम्पल चुज गरौँ। एउटा भेक्टर ए छ, यो भनेको 2i plus 3j plus 4k छ, ठिक छ। अर्को भेक्टर बी छ, बी भेक्टर भनेको 5i vector minus 3j vector minus 2k vector छ, ठिक छ। यो दुईटा भेक्टरको डट गरौँ। अब अहिलेलाई सबैलाई प्लस बनाइदिउँ, ठिक छ। A vector dot B vector equals to कति त? यो भनेको 2i plus 3j plus 4k अनि dot 5i plus 3j plus 2k vector, ठिक छ। अब यो दुईटाको डट गर्दाखेरि हामीले एउटा कुरा के थाहा छ भने सेम सेमको डट गर्दा 1 हुन्छ, डिफरेन्टको गर्दा 0 हुन्छ। जस्तै 2 इन्टु 5 गर्नुहोस् पहिले 10 हुन्छ, I dot I कति हुन्छ? 1 हुन्छ, ठिक छ। त्यसपछि यो 2 इन्टु 3 गर्दा कति हुन्छ त? 6 हुन्छ, ओके। I dot जे कति हुन्छ त? 0 हुन्छ। त्यस्तै गरेर प्लस यो 2i लाई 2 केसँग गर्नुहोस्, 2 इन्टु 2 कति हुन्छ? 4 हुन्छ। I dot के कति हुन्छ त? 0 हुन्छ। हेर्नुहोस् है, 2i ले यो तिनटैमा मल्टिप्लाई गरेको, तिनटैमा गर्दाखेरि I को आईसँग गर्दाखेरि त 10 आयो, ठिक छ। बाँकी दुईटासँग गर्दा 0 आयो। त्यसरी नै यो जे वालालाई जेसँग गर्दाखेरि केही न केही आउँछ, बाँकी आई र केसँग गर्दाखेरि 0 आउँछ, भनेको डिफ्रेन्टसँग गर्दा 0 आउँछ। भनेपछि 0 आउनेवालालाई लेखेको नलेखेको कुनै काम छैन, त्यही भएर हामीले यस्ता खालकोलाई नलेख्ने जसले 0 दिन्छ, कन्फर्म छ होइन। अब गर्ने के त्यसो भए त? सेम सेमको गर्ने, मल्टिप्लाई गरेर लेख्ने, बाँकी नगर्ने। गर्न त गरेको तर 0 आएर हामीले नलेखेको मात्रै हो, ठिक छ। आईको आईसँग गर्दा 5 2 जा 10 भयो, जे को जेसँग गर्नुहोस् 3 3 जा 9 भयो, के को केसँग गर्नुहोस् 4 2 जा कति भयो त? 8 भयो, ठिक छ। यो 9 र 8 17 10 भनेको 27। यसरी हामीले दुईटा भेक्टरको डट प्रोडक्ट यसरी आइजेके का फर्ममा दिएका छ भने निकाल्न सकिन्छ। सेम सेमको डट 1, डिफरेन्टको डट 0। त्यसपछि है अब अर्को छ length of a vector as a scalar product. कुनै भेक्टरको लेन्थ हामीले स्केलर प्रोडक्टबाट कसरी निकाल्ने त? एउटा त के छ भन्दाखेरि अब कुनै भेक्टरको म्याग्निच्युड निकाल्नु, जस्तो एउटा भेक्टर ए दिएका छ, सपोज एउटा भेक्टर ए दिएका छ, ए को म्याग्निच्युड भनेको भेक्टर ए को लेन्थ नै हो खासमा। तर हामीले डट प्रोडक्टलाई युज गरेर भेक्टरको लेन्थ चाहिँ कसरी निकाल्ने है, एउटा कुरा याद राख्नु होला, कुनै भेक्टरको मोडलस लिँदाखेरि त्यो मोडलसले त्यो भेक्टरको लेन्थलाई रिप्रेजेन्ट गर्छ। कहिलेकाहीँ यस्ता साना साना कुरा पनि सोध्न सक्छ एमसिक्यूमा या कतै कुनै ठाउँमा इन्टरभ्यूमा आउन सक्छ। यस्ता खालको कुराहरू सानो कुरा हो, धेरै ठुलो कुरा होइन। यस्ता खालको कुराले प्रायः विद्यार्थीले स्टुडेन्टले नोटिस गर्दैन के हो भनेर, सिधै मोडलस निकाल्छ, युज गर्छ। तर मोडलसले रिप्रेजेन्ट गर्ने भनेको भेक्टरको लेन्थलाई हो। अब हामीले डट प्रोडक्टलाई युज गरेर भेक्टरको लेन्थ निकाल्ने, ठिक छ। अब एउटा भेक्टर ए दिएका छ a1 comma a2 या यसैलाई ai plus aj हैन, यो कोअर्डिनेटको फर्ममा छ, यो आइजेके को टर्ममा छ, ओके ठिक छ। अब भेक्टरलाई लेख्ने तरिका धेरै छ, एउटा यो कोअर्डिनेटको फर्ममा एउटा यसरी लेख्न सकिन्छ, या भेक्टरलाई यसरी पनि लेखिन्छ। यहाँ जस्तै a1 छ a2 छ, स्केलर मेट्रिक्सको फर्ममा पनि भेक्टरलाई लेखिन्छ। त्यो लेख्ने तरिका हो, त्यसले फरक पर्दैन। मेन भनेको सबैले एउटै भेक्टरलाई रिप्रेजेन्ट गर्छ, यो तिनवटै लेख्ने तरिका फरक फरक छ। हाम्रो बुकमा के त यो कोअर्डिनेटको फर्ममा आउन सक्छ कि त यसरी आइजेके का फर्ममा आउन सक्छ, त्यो स्केलर मेट्रिक्सको फर्ममा छैन दिएका, दिए पनि सेम हो कुरा भनेको हैन, सेम हो भनेर हामीले बुझ्नुपर्छ, ठिक छ ल। अब A vector dot A vector गर्नुहोस् भनेको ए को डट एसँग गर्नुहोस्।
अब पहिलो भनेको आई वाला, दोस्रो भनेको जे वाला छ त आई को आईसँग गर्ने कति हुन्छ? A1 into A1 कति हुन्छ? A1 को स्क्वायर। ओके ठिक छ। अब जे को जेसँग गर्ने, फर्स्टको फर्स्टसँग, सेकेन्डको सेकेन्ड कोअर्डिनेटसँग, plus A2 into A2 भनेको कति त? A2 square. ठिक छ। एउटा कुरा हामीलाई के थाहा छ, यदि A vector equals to AI plus AJ छ भने भेक्टर ए को म्याग्निट्युड भनेको यो A1 A2 हो भने के हुन्छ? A1 को स्क्वायर प्लस A2 को स्क्वायर हुन्छ। यो म्याग्निट्युड निकाल्ने तरिका हो। भेक्टर ए दिएका छ भने भेक्टर ए को म्याग्निट्युड या मोडुलस निकाल्नु पर्यो भने आई को कोएफिसिएन्टको स्क्वायर प्लस जे को कोएफिसिएन्टको स्क्वायर, अझै अर्को छ भने अर्को पनि प्लस गरेर स्क्वायर गर्ने। यहाँ दुईटा वाला छ भने दुईटाको मात्र लेखेको है। त्यसो भए यो भनेको के खासमा त A1 square plus A2 square, यो मोडुलस अफ ए को स्क्वायर हो। यदि यहाँ मैले यदि मोडुलस अफ ए को स्क्वायर गरेँ भने त यहाँ पनि त A1 को स्क्वायर प्लस के हुन्छ त A2 को स्क्वायर हुन्छ कि हुँदैन? मोडुलस अफ ए थियो, अब यसको स्क्वायर गर्दाखेरि रुट क्यान्सल भयो राइट साइडमा हैन, लेफ्ट साइडमा स्क्वायर आयो, ठिक छ। यसमा र यसमा के फरक छ? सेम त हो हैन। यो भनेको ए डट ए हो, यो भनेको मोडुलस अफ ए को स्क्वायर हो, ठिक छ। त्यसो भए यसका ठाउँमा लेख्न त पाइन्छ नि मोडुलस अफ ए को स्क्वायर हैन, भनेको मोडुलसले भेक्टरको लेन्थ दिन्छ, ए डट एबाट पनि के आयो त लेन्थ नै आयो, तर स्क्वायर भएर आयो, तर लेन्थ त लेन्थ हो, स्क्वायर छ ठिक छ, स्क्वायर रुट यसमा एप्लाई गरेपछि ठ्याक्कै लेन्थ दिन्छ, जति हुनुपर्ने त्यति नै दिन्छ। तर हामीले यसमा मोडुलस एप्लाई नगरेर सिधै ए डट एबाट हामीले निकालेको लेन्थ हो, ठिक छ। अब यसलाई लेख्ने तरिका हेर्नुहोस् है। जस्तै कसैले भन्न सक्छ भेक्टर ए को स्क्वायर भनेको, जस्तै ए डट एलाई कसैले भेक्टर ए को स्क्वायर लेख्छ, कसैले यसलाई के लेख्छ त भेक्टर ए डट ए लेख्छ, ठिक छ। त्यसपछि यसैलाई कसैले के लेख्न सक्छ मोडुलस अफ भेक्टर ए को स्क्वायर, अहिले यहाँ आएको छ होइन। अब मोडुलस अफ भेक्टर ए भनेको खासमा ए हो, यो भनेको ए स्क्वायर हो। यो तिनटैमा जुनैसुकै टर्म लेखे पनि हामीले के बुझ्नुपर्छ त A dot A, vector A dot A yeah vector ए को स्क्वायर या मोडुलस अफ भेक्टर ए को स्क्वायर या सिम्पली ए को स्क्वायर, यो चारैवटाले एउटै चिजलाई रिप्रेजेन्ट गर्छ। यो भनेको कुनै भेक्टरको लेन्थ हो, कहाँबाट त स्केलर प्रोडक्टबाट, भनेको scalar length of scalar product as a vector, ठिक छ। यो पोर्सन पनि हाम्रो कम्प्लिट भयो। यसरी हामीले लेन्थ निकाल्न सकिन्छ भेक्टरका डट प्रोडक्टबाट, ठिक छ। नेक्स्ट, त्यसपछि छ प्रोपर्टिज अफ स्केलर प्रोडक्ट। अब स्केलर प्रोडक्टका केही प्रोपर्टिजहरू छ हैन। पहिलो प्रोपर्टी छ कम्युटेटिभ प्रोपर्टी, जस्तै A dot B equals to B dot A हुन्छ। ए डट बी गर्नुहोस्, पहिले एलाई राख्नुहोस्, त्यसपछि बीलाई डट गर्नुहोस्, या पहिले बीलाई त्यसपछि एलाई राखेर डट गर्नुहोस्, रिजल्टमा कुनै चेन्जेस आउँदैन, रिजल्ट सेम दिन्छ डट प्रोडक्टमा, किनभने स्केलर र स्केलरमा फरक पर्दैन। अघि भर्खर गरेको हामीले I dot जे यदि 0 छ भने जे डट I पनि कति हुन्छ त 0 हुन्छ। यो कुरा याद राख्नु होला, ठिक छ। यदि I dot जे 0 हुन्छ भने जे डट I पनि 0 हुन्छ, उल्टो पुल्टोले फरक पर्दैन, डिफरेन्टको डट 0, ठिक छ। I dot जे गर्नुहोस् या जे डट I गर्नुहोस्। त्यसपछि छ एसोसिएटिभ प्रोपर्टिज। यसमा दुईवटा भेक्टर छ, भेक्टर ए छ र भेक्टर बी छ, दुईवटा भेक्टर छ। And M and N any scalar, दुईवटा स्केलर, स्केलर भनेको रियल नम्बर, सिम्पली बुझ्नुपर्छ स्केलर भनेको कुनै कुनै रियल नम्बरको कुरा गर्दैछ। स्केलर भनेको अर्को कुनै टाइपको कुनै चिज हो या नम्बर हो भनेर सिम्पली बुझ्नुहोस्, स्केलर भनेको रियल नम्बरलाई नै स्केलर भनेका छ, ठिक छ। त्यसपछि जेनरली युज हुने भनेको रियल नम्बर नै हो, त्यही भएर हामीले रियल नम्बरको कुरा गर्ने यो लेभलमा, अब योभन्दा बाहिरको नम्बरको कुरै गर्दैन यस्ता खालका ठाउँमा, त्यही भएर हामीले रियल नम्बर हो भनेर मात्रै बुझ्ने है। त्यसपछि अब M A vector dot N B vector भनेको यो एमले एमा मल्टिप्लाई गर्यो, एनले बीमा गर्यो, भनेको एम भनेको सपोज गर्नुहोस् एम भनेको 2 र एन भनेको 3 जस्तै हो, 2 ले यसमा मल्टिप्लाई भयो, 3 ले यसमा पहिले मल्टिप्लाई गर्ने अनि डट गर्ने, या पहिले 2 र 3 लाई मल्टिप्लाई गरेर बाहिर 6 लेख्ने हैन। सपोज गर्नुहोस् यो 2 हो र यो 3 हो हैन, 2a vector भयो डट 3b vector भयो, यसैलाई 2 इन्टु 3 गरेको या त्यसपछि ए भेक्टर डट बी गरेको, रिजल्ट सेम दिन्छ। या यसैलाई सिम्पली 2 इन्टु 3 भनेको 2 इन्टु 3 गर्ने अनि भेक्टर ए लिने अनि डट बी गर्ने, या यसैलाई भेक्टर ए लिने, डट 2 इन्टु 3 भनेको 2 इन्टु 3 गर्ने अनि भेक्टर बी लिने, यो भनेको 6b vector भयो, यो भनेको ए भेक्टर भयो। यो तरिकाले डट जतासुकै यो 2 र 3 लाई राखेर डट गर्नुहोस्, रिजल्टमा कुनै पनि चेन्जेस आउँदैन, रिजल्ट सेम दिन्छ, रिजल्टमा केही फरक पर्दैन। यो 2 र 3 लाई कहाँ राखेको छ, कुन भेक्टरसँग राखेको छ भन्नेसँग कुनै सरोकार छैन, जतासुकै राख्नुहोस्, तर राख्न चाहिँ नछुटाउने। त्यसपछि छ डिस्ट्रिब्युटिभ ल। डिस्ट्रिब्युटिभ भनेको डिस्ट्रिब्युट गर्ने। जस्तै A vector dot B plus C छ, A vector dot B plus C छ भने यो ए भेक्टरको डट बीसँग पनि गर्ने, बिचमा प्लस छ भने प्लस दिने, अनि यो ए भेक्टरको डट सीसँग पनि गर्ने। यसरी डिस्ट्रिब्युट गरेर बाँड्यो भनेको सिम्पल अपरेसनहरू छन् होइन। यो चाहिँ याद राख्नु होला, यो रिजल्ट हुन्छ भनेर। बाँकी भनेको सिम्पल अपरेसन हो, यसमा धेरै ठुलो हामीले केही याद राख्ने जस्तो कुरा पनि छैन, यो चाहिँ सम्झेर राख्नु होला। एउटा यो भयो र अर्को दुईवटा भेक्टर पर्पेन्डिकुलर छ भने डट प्रोडक्ट जिरो हुन्छ, धेरै युज हुने खालको रिजल्ट हो यिनीहरू है। यो र योभन्दा पहिलोबाट थियो है। त्यसपछि अर्को छ सम सिम्पल आइडेन्टिटिज। के आइडेन्टिटिजहरू छ होइन, हामीले अल्जेब्रामा पढेका छौँ नि त होइन। के पढेका छौँ भन्दाखेरि ए प्लस बीको whole square equals to A square plus 2ab अनि प्लस बी स्क्वायर हुन्छ। यहाँ पनि छ, भेक्टरमा छ भने vector A plus vector B, vector A को स्क्वायर होइन। यदि हामीले यसलाई भेक्टर ए को square plus 2 vector A dot vector B plus vector B को स्क्वायर गर्ने हो भने होइन, भेक्टर ए को स्क्वायर भनेको ए स्क्वायर अघि भर्खर गरेको लेन्थ अफ अ भेक्टर होइन भनेर हामीले भर्खर गरेको स्केलर प्रोडक्टबाट, त्यही भएर ए स्क्वायर। अब 2ab छ होइन, 2ab छ। अब दुईवटा भेक्टर छ भने भेक्टरको बिचमा केही न केही त साइन हुन्छ, कि त डट हुन्छ यदि प्रोडक्टको कुरा गर्ने हो भने होइन, कि त डट हुन्छ कि त क्रस हुन्छ। यसमा डट हुन्छ, डट राख्नै पर्छ, त्यसपछि बी स्क्वायर छ। किनभने एउटा दुईवटा भेक्टर, एउटा भेक्टर ए लिनुहोस् अर्को भेक्टर बी लिनुहोस्, यदि कि त बिचमा डट छ कि त क्रस छ होइन, कि त डट हुन्छ कि त क्रस छ, कि त A vector plus B vector छ, कि त A vector minus B vector छ, भनेको यिनीहरूको आफ्नै मिनिङ छ। तर कसैले सिम्पली भेक्टर ए र भेक्टर बीले यसरी सँगै लेखेका छ, बिचमा कुनै साइन यदि छैन भने, राखेका छैन भने यो भनेको मिनिङलेस टर्म भयो, यसको कुनै मिनिङ छैन, कुनै अर्थ छैन। दुईवटा भेक्टरको बिचमा कुनै न कुनै अल्जेब्रिक साइन हुनैपर्छ, त्यो साइन भनेको कि त डट, क्रस, प्लस, माइनस, ठिक छ, डिभाइडको साइन फेरि हुँदैन। त्यस्तै गरेर यो माइनसमा पनि छ, माइनस छ भने बिचमा माइनस छ, A dot B, A square B square सबै कुरा छ। A plus A vector plus B vector dot A vector minus B vector छ भने यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरसँग इक्वल हुन्छ। यो रिजल्ट हो, यसका युज हामीलाई एक्सर्साइजमा अलिअलि गर्नुपर्छ, यो दुईवटा रिजल्टको युज छ। नेक्स्ट, अब डट प्रोडक्टको जोमेट्रिकल इन्टरप्रिटेसन होइन भनेको यहाँ यसलाई यसको जोमेट्रिकल मिनिङ एउटा एक थरीका कुरा भयो र जोमेट्रिकली यसले केलाई रिप्रेजेन्ट गर्छ त त्यसलाई हामीले हेर्दाखेरि ए भेक्टर डट बी भनेको एबी कस थिटा हुन्छ भनेर हामीलाई थाहा छ पहिलेदेखि। ओके ठिक छ, थाहा छ। अब यहाँ हेर्नुहोस्, ए डट बी गर्दाखेरि दुईवटा भेक्टर हुन्छ, एउटा भेक्टर ए हुन्छ, अर्को भेक्टर बी हुन्छ, यो दुईटाको बिचको एङ्गल थिटा छ। ओके, सुरुमा यति कुरा छ हामीसँग होइन। अब यसलाई जोमेट्रिकली हामीले हेर्दाखेरि यसले जोमेट्रिकली केलाई रिप्रेजेन्ट गर्छ बारेमा हेर्दाखेरि vector A vector B angle theta. Okay ठिक छ। अब यो ए भेक्टर भनेको, ओ ए भेक्टरलाई हामीले ए भेक्टर भनेका र ओबी भेक्टरलाई बी भेक्टर भनेका। त्यसो भए ओए को म्याग्निच्युड भनेको ए भयो र यहाँबाट ओबी को म्याग्निच्युड भनेको कति भयो त बी भयो। भनेको ओ भेक्टरको magnitude equals to vector A को म्याग्निच्युड भनेको यो लेन्थ इक्वल्स टु ए को म्याग्निच्युड ए भयो। यो लेन्थ भनेको ओबी भेक्टरको म्याग्निच्युड भनेको भेक्टर बी को म्याग्निच्युड कति हुन्छ त बी हुन्छ। यदि लेन्थको कुरा गर्ने हो भने, म्याग्निच्युडको कुरा गर्ने हो भने। ओके ठिक छ है। त्यसपछि यो के गरौँ त, यो बी इन्ड पोइन्टबाट पर्पेन्डिकुलर ड्र गर्यो, एबाट पनि पर्पेन्डिकुलर ड्र गर्यो। ओके ठिक छ, गर्यो। त्यसपछि एउटा कुरा होइन, इन ट्रायङ्गल के त ओबिई को कुरा गर्नुहोस्। इन ट्रायङ्गल ओ, कुन ट्रायङ्गल ओबिई को कुरा गर्दाखेरि, इन ट्रायङ्गल ओबिई का कुरा गर्दाखेरि कुन ट्रायङ्गल, यो ओ बी र ई को कुरा गर्दाखेरि यो ट्रायङ्गलमा यो एउटा राइट एङ्गल ट्रायङ्गल हो। के हो त? यो एउटा राइट एङ्गल ट्रायङ्गल हो र यो ट्रायङ्गलमा कस थिटा इक्वल्स टु यदि हामीलाई चाहियो भने कुन ट्रायङ्गल? OBE मा, राइट एङ्गल ट्रायङ्गलमा कस थिटा चाहियो भने के हुन्छ? बेस बाई हाइपोटेनस। बेस भनेको OE, base भनेको OE by यो OE भनेको बेस हो, त्यसपछि हाइपोटेनस भनेको 90 को अपोजिट भनेको OB, यो के हो त? OB। र यहाँबाट कस थिटा इक्वल्स टु हैन OE by OB भनेको के त? म्याग्निच्युड अफ बी भनेको बी, र यहाँबाट OE equals to कति आयो त? बी कस थिटा आयो, ठिक छ। कति आयो? बी कस थिटा। के आयो त बी कस थिटा? यो लेन्थ यहाँदेखि यहाँसम्मको लेन्थ कति आयो त? बी कस थिटा, ठिक छ। अब यहाँ जाउँ, ए बी कस थिटा, यो ए डट बीमा। अब ए भनेको के त? OA को लेन्थ, ठिक छ, OA आयो। त्यसपछि यो बी कस थिटा छ नि, यो बी के रे? यो बी कस थिटा छ, ओके। बी को ठाउँमा के लेख्न पाइन्छ त? लेन्थ अफ OB, O देखि बी सम्मको लेन्थ, बी को म्याग्निच्युड भनेको, ठिक छ, OB अनि कस थिटा, ठिक छ, बी कस थिटालाई OB cos theta लेखेको। अब OB cos theta के त? यो OB cos थिटाको कुरा गर्दाखेरि, ठिक छ, OB cos theta भनेको बी कस थिटा र B cos theta in triangle OBE मा हेर्नुहोस् त, हामी भर्खर निकालेको OE सँग इक्वल छ। केसँग इक्वल छ? OE सँग। इन ट्रायंगल OBE मा कुरा गर्दाखेरि यो बी कस थिटा OE सँग इक्वल छ। बी कस थिटा केसँग इक्वल छ? OE को लेन्थ कति हो त? बी कस थिटा हो। भनेपछि OA into OE लेख्न पाइन्छ, बी कस थिटाको ठाउँमा लेख्न पाइयो, यो भयो। त्यसपछि हामीले क्लास 11 मा हैन कोअर्डिनेट इन स्पेसमा प्रोजेक्सन भन्ने एउटा टपिक पढेका छौँ। के पढेका छौँ त? प्रोजेक्सन भन्ने टपिक पढेका छौँ हैन। प्रोजेक्सनमा के थियो? जस्तै कुनै एउटा लाइन छ, यसरी माथितिर छ हैन, अलि सानो लाइन बनाउँ, एउटा लाइन छ, तल अर्को एउटा लाइन छ। यो एबी लाइनको प्रोजेक्सन यो सिडी लाइनमा चाहियो भने के गर्ने? यहाँबाट पर्पेन्डिकुलर ड्र गर्ने, यहाँबाट पर्पेन्डिकुलर ड्र गर्ने, यसलाई भन्ने ए ड्यास, यसलाई भन्ने बी ड्यास। भनेको यो एबी लाइनको प्रोजेक्सन अन सिडीमा भनेको यसलाई लेख्न सकिन्छ प्रोजेक्सन अफ एबी अन केमा त? सिडीमा के हुन्छ त? ए ड्यास बी ड्यास हुन्छ। भनेको यो लाइनको प्रोजेक्सन यो लाइनमा दुईटैको इन्ड पोइन्टबाट पर्पेन्डिकुलर ड्र गर्ने, यो लेन्थ, कुन लेन्थ? यो लेन्थ जति आउँछ यहाँदेखि यहाँसम्मको लेन्थ नै के हो त? यो लाइनको प्रोजेक्सन हो यो सिडी लाइनमा, ठिक छ। लाइनको प्रोजेक्सन लाइन छ र यसको लेन्थ भनेको यो एबी लाइनको प्रोजेक्सन सिडी लाइनमा ए ड्यास बी ड्यास छ, यसको पनि आफ्नै लेन्थ छ, यसको पनि आफ्नै लेन्थ छ, दुईटैको लेन्थ फरक हुन्छ। प्रोजेक्सन भनेको एक थरीका भ्यू हो हैन। यो के अरे खासमा इन्जिनियरिङको ड्रइङहरूतिर या कन्स्ट्रक्सनहरूको जुन ड्रइङहरू बनाइन्छ त्यसमा युज हुने खालको टर्म हो। यहाँ चाहिँ धेरै कन्सेप्ट यसका दिएका छैन, धेरै कुरा दिएका छैन र सिम्पल मात्रै कुरा 11 गरेका छ। यति मात्रै बुझ्ने हामीले। प्रोजेक्सन भनेको एउटा भ्यू हो। यो लाइनलाई, यो जुन एबी लाइन छ यसलाई सिडी लाइनमा बसेर हेर्दाखेरि कस्तो देखिन्छ त? के यो लाइन यति लामो छ भने यहाँ बसेर हेर्दाखेरि यस्तै लामो देखिन्छ त? हामीले सिधा हेर्ने हो नि त, सिधा हेर्ने हो। सिधा हेर्दाखेरि यतिको पोर्सन देखिन्छ, लेन्थ त लामो छ तर पोर्सन देखिने भनेको यति मात्रै हो। र यो लेन्थ कति हुन्छ? त्यो लेन्थ नै के हो त? यो एबी लाइनको प्रोजेक्सन हो अन सिडी लाइनमा। क्लियर छ? अब यसमा जाउँ हाम्रो अघिको केसमा। अब हामीलाई के त यो ओई, यो ओई भनेको के त? ओई भनेको projection of OB line on OA line, ठिक छ। प्रोजेक्सन अफ कसको प्रोजेक्सन? यसको प्रोजेक्सन कुन लाइनमा? यो लाइनमा। के हुन्छ त प्रोजेक्सन यो लाइनमा? ओबी को प्रोजेक्सन ओई मा कति हुन्छ त? यो पोइन्ट, यो दुईटैको पोइन्ट एकै ठाउँमा छ, यहाँबाट पर्पेन्डिकुलर ड्र गर्ने, जति लेन्थ आउँछ त्यति नै के हुन्छ त यो लाइनको प्रोजेक्सन OA मा भनेको projection of OB on OA भनेको कति हुन्छ त? OE हुन्छ। सिम्पली भेक्टरको टर्ममा कुरा गर्दाखेरि projection of vector B on vector A मा कति हुन्छ त?
B cos theta हुन्छ। अब यहाँ जाउँ हामी। ओए भनेको म्याग्निच्युड अफ, ओए भनेको के हो त? Magnitude of vector A. OE भनेको के हो त? Projection of OB on vector A, ठिक छ। के अरे ओई भनेको के हो त? प्रोजेक्सन, ओई भनेको projection of O vector B on vector A, projection of vector B on vector A छ। यहाँबाट हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीले कहिले काहीँ के हुन्छ, दुईवटा भेक्टर गिभन हुन्छ, एउटा भेक्टरको प्रोजेक्सन अर्को भेक्टरमाथि निकाल्न भन्छ, एउटा भेक्टरको प्रोजेक्सन अर्को भेक्टर निकाल्न भन्छ भने त्यसको लागि हामीले projection of vector B on vector A भनौँ भने दुईटा भेक्टरको डट गर्ने, जुन भेक्टरमाथि प्रोजेक्सन निकाल्नु पर्ने त्यसको म्याग्निच्युडले डिभाइड गर्ने। सिम्पल छ, हामीले फर्मुला सम्झिने हो, हामीले यसमा सम्झिने भनेको फर्मुला हो। अब यसमा यो बिचको प्रोसेसमा अब धेरै त्यस्तो गज्याङ गुजुङ लाग्छ भने केही फरक पर्दैन, यी कुराहरू सोध्दैन। सोध्ने भनेको प्रोजेक्सन निकाल्न सोध्छ, दुईवटा भेक्टर दिएका हुन्छ, एउटा भेक्टरको प्रोजेक्सन अर्कोमा निकाल भन्छ, फर्मुला युज गर्ने हो। बीको प्रोजेक्सन चाहियो एमा, दुईटाको डट, जुन भेक्टर माथि भन्छ अन भेक्टर ए भनेपछि भेक्टर ए को म्याग्निच्युडले डिभाइड गर्ने। Projection of vector A on B भनेपछि के गर्ने? भेक्टर बी को म्याग्निच्युडले डिभाइड गर्ने। अन एमा ए को म्याग्निच्युड, अन बीमा बी को म्याग्निच्युड, माथि दुईटैमा के छ त? ए डट बी नै छ, हैन। र यसरी हामीले यतिको गर्दाखेरि स्केलर प्रोडक्ट या डट प्रोडक्टमा जति पनि थ्योरिटिकल पोर्सनमा थ्योरिटिकल कुरा थियो सबै हामीले यसमा कभर गरेको। अब अर्को पार्टमा एक्सर्साइज या योसँग जोडिएका जति पनि न्युमेरिकल क्वेसनहरू हामीले डिफ्रेन्ट टाइपका भेट्छौँ त्यो सबै गर्ने हो नेक्स्ट भिडियोमा।